आज चाहिँ हामी डबल पप्पी फुलको बिरुवाहरू रोपिरहेका छौँ। यसको बिरुवालाई कसरी रोप्नुपर्ने, कस्तो माटो मिश्रणमा रोप्नुपर्ने सम्पूर्ण जानकारी तपाईले आजको यस भिडियोमा पाउनुहुनेछ।
डबल पप्पीलाई चाहिँ नोभेम्बरदेखिको मार्चसम्म जहिले लगाउँदा पनि हुन्छ। यसको फुलहरू चाहिँ एकदमै ठुलो हुन्छ, धेरै रङहरूमा पाइन्छ, झन्डै झन्डै यो पियोनी जस्तो पनि देखिन्छ। यो फुललाई चाहिँ सिडद्वारा ग्रो गरिन्छ। यसको सिडहरू चाहिँ अक्टोबर नोभेम्बरमा छरिन्छ। यसको सिडलिङ अथवा दल तयार हुनु चाहिँ 1 महिनादेखिको 1.5 महिनासम्म पनि लाग्छ। जब सिडलिङमा चारवटा अथवा चारवटा भन्दा बेसी पातहरू देखा पर्छ त्यसलाई चाहिँ उखालेर सार्दा हुन्छ। आज चाहिँ हामीले यसको सिडलिङहरूलाई उखालिरहेका छौँ। यो चाहिँ एकदमै राम्रो डेभलप भइसकेको छ सिडलिङहरू र यसको जरा चाहिँ निकै गाडिएको छ र काठको सहायताले गर्दा पनि यसको जरा चाहिँ सम्पूर्ण जरा चाहिँ आउनु सकेन। जराको टुप्पो चाहिँ भित्र नै चुड्यो, तर केही पनि हुँदैन, यत्रो जराहरूमा पनि यो सजिलैसँगले सर्छ। सिडहरू छरेर जब सिडलिङहरू तयार हुन्छ र सिडलिङहरू उखाल्ने लायकको भइसकेको हुन्छ, सिडलिङहरू उखाल्नु 10-15 मिनट अगाडि चाहिँ माटोमा चाहिँ मजाले पानी दिनुपर्छ। माटो मजाले भिजेको छ भने चाहिँ सिडलिङहरू उखाल्नु सजिलो हुन्छ, सट्टै जरा निस्किन्छ। हामीले चाहिँ यसको माटो भिजाएनौँ, सुक्खै माटोमा उखालिरहेको छौँ, त्यसै कारणले सिडलिङहरू उख्लिनु साह्रो पर्दैछ। यसको जरा निकै गाडिएको थिएछ। जे होस्, सिडलिङ एकदमै हेल्दी छ, साथै निकै ठुल्ठुलो पनि भइसकेको छ र यो सिडलिङ चाहिँ सजिलैसँगले 10-15 दिनभित्रमा सरिहाल्छ। यो भेराइटीको पप्पीलाई चाहिँ एउटा बिरुवा चाहिँ एउटा गमलामा रोप्नु चाहनुहुन्छ भने चाहिँ 8 इन्चीको गमला चाहिँ ठिकै हुन्छ। यदि 12 इन्चीको गमला छ भने चाहिँ तपाईँले एउटै गमलामा दुईटा बिरुवाहरू रोप्नु पनि सक्नुहुन्छ। यो चाहिँ निकै बढ्छ, ठुलो हुन्छ र फुल पनि धेरै मात्रामा फुल्छ एउटै बोटमा। तपाईँहरूले पनि यदि डबल पप्पी फुलको बिरुवाहरू कतै देख्नुभयो भने चाहिँ एक दुईवटा ल्याएर चाहिँ अवश्य लाउनुहोला। फुल्दाखेरि यो अलग्गै देख्छ, एकदमै ठुलो फुल हुन्छ, सुन्दर पनि देखिन्छ। जत्रो साइजको गमला चलाए पनि गमलामा चाहिँ पानी छिर्ने दुलो चाहिँ धेरै हुनु पर्यो, ड्रेनिङ होलहरू चाहिँ। अब यसलाई रोप्दाखेरि सजिलै छ, माटोमा जग्गा बनाइदियो यसरी औँलाको सहायताले यसको जरालाई थपक्कै माटोमा राखिदियो र वरिपरि यो माटो लगाइदियो। अरू बिरुवालाई जसरी रोप्छौँ त्यसरी रोप्छ यसलाई पनि। माटो मिश्रणको कुरा गर्दाखेरि चाहिँ यसको निम्ति पनि वेल ड्रेनिङ माटो मिश्रण नै बनाउनुपर्छ। हामीले चाहिँ यहाँ एक भाग चाहिँ पत्ताको मल, जङ्गली मल चलाएका छौँ, एक भाग चाहिँ गार्डनको माटो चलाएका छौँ र साथै एक भाग चाहिँ सडेको गाईको मलको प्रयोग गरेका छौँ। यसलाई चाहिँ एक भाग गार्डनको माटो, एक भाग चाहिँ कम्पोस्ट र एक भाग चाहिँ कोकोपिट मिलाएर पनि रोप्नु सकिन्छ। यो प्लान्ट पनि हार्डी नै हुन्छ। यसलाई अरू प्लान्टहरूलाई जस्तो एकदमै बेसी केयर चाहिँदैन। जब पनि यसको माटो मिश्रण सुक्छ त्यति बेला पानी दिँदै गर्नुपर्छ र अरू प्लान्टलाई जुन चाहिँ फर्टिलाइजर दिनुहुन्छ यो प्लान्टलाई पनि त्यही फर्टिलाइजर दिँदाखेरि हुन्छ। किरा फटेक्राको आक्रमण चाहिँ हुन्छ, त्यसै कारणले समय समयमा यसमा निम ओइलको स्प्रे पनि गर्दै गर्नुपर्छ। र हामीले यसको बिरुवाहरू रोपिसक्यौँ। बिरुवाहरू रोपिसकेर चाहिँ पानी दिइरहेको छ। बिरुवा रोप्नु अगाडि पनि दिएको थियौँ, बिरुवा रोपिसकेर पनि दिइरहेका छौँ। अब यसलाई रोपिसकेर चाहिँ हामी 15 दिन जस्तो चाहिँ सेडमा राख्छौँ, जहाँ उज्यालो चाहिँ राम्रो छिरोस्। त्यसपछि 15 दिन बादमा चाहिँ यसलाई हामी यस्तो जग्गामा राखिदिन्छौँ जहाँ शीत तुषारोले चाहिँ यसलाई नभेटाओस्। शीत तुषारोले भेटायो भने चाहिँ यसको पातहरू कालो कालो हुन्छ, पहेँलो पनि हुन्छ, डढ्छ पनि। शीत तुषारोले चाहिँ नभेटाउने ठाउँमा तर दिनभरि घाम पर्ने जग्गामा राखिदिन्छौँ। यसमा फुलहरू फुल्नु चाहिँ 3 महिना जस्तो लाग्छ। हाम्रोमा अलिकति टाइम लाग्छ किनभने एकदमै बेसी चिसो छ। जब फेब्रुअरी मार्चमा अलिअलि गर्मी चढ्नु थाल्छ त्यसपछि यसमा फुलहरू देखा पर्छ। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो त कमेन्ट गरेर अवश्य बताइदिनु होला। भिडियो मन पर्यो भने भिडियोलाई लाइक पनि गरिदिनुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस्। यदि तपाईँले डबल पप्पी फुलको बिरुवाहरू पाउनुभयो भने किनेर अवश्य ल्याउनुहोला। भिडियोलाई जति सक्दो सेयर गरिदिनुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर त्यो बेलको आइकन पनि थिचिदिनुहोस्। आजको निम्ति बिदा लिन चाहन्छु। हेर्दै गर्नुहोस् हाम्रो फुलबारी यस्तै रोचक र जानकारीमूलक भिडियोहरूको निम्ति।